के भयो अरे लु भन्नु त अब चाहिँ तपाईँले कसलाई औँला ठहराएको मलाई? के सम्झेर औँला ठहराएको मको?
तपाईँलाई मैले औँला ठहराएर के गर्न खोजेँ त भन्नु त?
के भन्नु खोजेको तपाईँले मलाई?
थाहा भए नबोल्नु क्या नानी।
मैले तपाईँसँग केही गरेकै थिइनँ, केही सरोकारै छैन तपाईँ र मेरो।
म उहाँलाई भन्छु
के गरेको? तपाईँसँग मैले बोलेको थिएँ?
नानी मैले भनेको सुन्नु के,
तपाईँसँग चाहिँ के बोल्नु? तपाईँसँग चाहिँ के बोल्नु?
मैले
तपाईँसँग चाहिँ के बोल्नु?
लाइभ गरे पनि मलाई लाइभ गरे पनि केही पनि छैन कि नानी।
अनि के त, किन के त नि?
सिस्टम अस्ति मैले सिस्टमभन्दा बाहिर कोही पनि गर्दैन।
दिदीले के भन्नु,
कस्तो सिस्टम? तपाईँले मलाई भन्नुभएको थियो क्लास यस्तो यस्तो हुन्छ भनेर, फोन पनि चलाउनु दिँदैन। के गर्नु खोजेको तपाईँले?
मैले भनेको केही थिएन। त्यो फोन चाहिँ के हो
तपाईँले दिइराख त अरूलाई
फोन अरूलाई चाहिँ किन नदिएको त?
अरूलाई
मान्छेलाई इन्डियामा ल्याउने अनि के हात चाहिँ कसलाई ठडाएको?
के बोलाएको?
त्यही दाजु
होइन
हात के उठाउने मलाई? उठाउने होइन, हात उठाउने मलाई?
नानी, फेरि
लु उठा त, छोड्नु त दिदी। होइन छोडिदिनु होइन।
दिदीले के भन्नुभयो त्यो मात्रै भन्नु न, के भन्नुभएको थियो?
के सम्झेको?
सिस्टम
कस्तो सिस्टम? घन्टाको सिस्टम? यस्तो सिस्टम कहाँनिर हुन्छ? कहिले कसले देखायो यस्तो सिस्टम?
दिदीलाई चाहिँ भन्नु न, दिदीले के
घर जाउँ भनेको मैले।
कस्तो घर जाऊँ भनेको? मेरो पैसा फिर्ता देऊ अनि म जान्छु भनेको, सुन्दैछैन?
अस्ति फर्म भर्दा के भन्नु? फर्म भर्दा सुन
कस्तो फर्म भर्दा? कस्तो फर्म भर्दा?
एकछिन त त्यही हो।
दिदीले पनि मलाई भन्नुभएको, तपाईँले पनि भन्नुभएको थियो छैन मलाई भिडियो रेकर्ड गरेको छु भनेर। कुनै पनि होइन, कुनै पनि कम्पनीमा होइन त्यसरी भिडियो रेकर्ड गरेर भन्दैन।
सुन्नु, रेकर्ड भन्दा
के अरे यहाँ छोड्नु त। के अरे?
मुख सार्छ
के अरे?
एकछिन है, म सोध्छु कि दिदीलाई
मुख सार्छ।
के अरे फेरि भन् त। अर्काको दुनियाँको छोराछोरीहरूलाई लिएर यहाँनिर दुनियाँ थुक्का साला, तिमीहरूलाई पाप लाग्छ पाप।
एकछिन न, मैले उहाँलाई सोध्छु के भएको।
बहिनी भोलि घर जानु, म जाँदैछु घर नेपाल।
मलाई मेरो 16,000 चाहियो, मलाई मेरो 16,000 चाहियो अनि मात्र म जान्छु, न म
दिनु दिनु
बहिनी आउँछ अरे, बहिनी आउँछ अरे।
जाँदिनँ। होइन होइन, मलाई होइन, मलाई मेरो 16,000 चाहियो, मलाई थाहा भएन,
दिनुहुन्छ दिनुहुन्छ। दिनुहुन्छ बहिनी।
के भनेको थियो यो दिदीले भन्नु न, मलाई भन्नु न।
मलाई बाल भएन, जोसुकैले जेसुकै मलाई 16,000 चाहियो, म नेपाल जान्छु, मलाई थाहा छैन,
ल यो दिदीले के भनेको थियो भन्नु त?
थाहा छैन मलाई उनीहरूसँग कुनै पनि सरोकार छैन, मलाई उनीहरू कुनै, मलाई यो कम्पनीको केही पनि मलाई थाहा छैन होइन के भएको भनेर।
के भनेको थियो?
मलाई मेरो 16,000 चाहियो, म नेपाल जान्छु। मलाई यहाँ आउनु पनि मन थिएन। एक त तपाईँले पनि मलाई भन्नुभयो कि भिडियो रेकर्ड गरेर, कुनै पनि कम्पनीमा त्यसरी भिडियो रेकर्ड गरेर पाउँदैन क्या दिदी।
त्यही त यस्तो रेकर्ड सुन्नु न, सुन्नु न बहिनी, यस्तो के
तपाईँहरूले मलाई ब्ल्याकमेल गरेको छ। अनि त्यही माथि फर्मको इन्ट्री गर्दाखेरि मैले त्यहाँनिर लेखेको थिइनँ, अरूले लेखेको, मेरो साइन मात्र त्यहाँनिर गरेको हो।
सायद अरू अनि तपाईँलाई लेख्न आउँछ त सबै कुरा त्यहाँ।
जुनै पनि जहाँसुकै जाओस्, जुनै पनि होइन एसएलसी नै दियोस्, जुनै पनि कम्पनीमा दियोस्, फर्म आफूले भर्ने हो नि त।
सुन्नु न, सुन्नु सुन्नु, म भन्छु
मैले त त्यहाँनिर गरेको छुइनँ नि त, होइन मैले त्यहाँनिर होइन, मैले त्यहाँनिर गरेको छैन, मैले होइन छोडिदिनु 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 होइन, मलाई थाहा भएन, उहाँसँग मेरो कुनै सरोकार छैन, उहाँको र मेरो कुरा यहीँनिर सकेको।
त्यहाँ त एलाउ छैन नि त। अरू यस्तो के सुन्नु न, उहाँले के भन्नुभएको थियो त्यो भन्नु, अनि म भन्छु।
अर्जुन दाइले यहाँ लिएर आउनु, अर्जुन दाइले लिएर आउनु, मेरो पैसा चाहियो मलाई अहिलेको अहिले तुको तु, मलाई जसरी लिएको त्यसरी मलाई पठाइदिनु।
के भन्नुभएको के भन्नुभएको थियो तपाईँहरूले? सुन्नु।
मलाई तपाईँले मलाई भन्नुभएको थिएन दिदीले भोलि मलाई गार्मेन्ट लानुहुन्छ कि हुन्न भनेर,
सुरुमा यस्तो उहाँहरूलाई बोलाउँदाखेरि
अँ अँ
होइन लानुहुन्छ भन्नु भने उहाँले के भन्नुभयो थाहा छ? फोटोमा पो अरे त, मलाई त फोटोमा अरे देखाउँछु भनेको अरे।
होइन यस्तो क्या, मैले भनेको र उहाँले भन्नुभयो फरक छ नि त।
होइन छोडिदिनु होइन,
मलाई आज भन्नु नि त।
कस्तोमा होइन तपाईँले यो दिदीको अगाडि यो दिदीले होइन भनेको छैन त्यस्तो, के अरे फोटोमा त्यसरी भन्नु यो दिदीले।
अँ हो हो, होइन भनेको हो।
अनि यो दिदीले पनि भनेको किन मोडर्न फेसन लेखेको छ भनेर भनेको हो नि होइन। अनि किन यो दिदीले चाहिँ फोटोमा मात्र हो त्यस्तो मैले भनेको थिएँ दिदीले त्यस्तो कुरा चाहिँ किन?
ए बाबा, मैले त तपाईँले मलाई
ए
अनि तपाईँले मलाई के को
भन्नुभएको थियो नि
दिदीलाई त्यसो भन्नु
घरको बेहोरा देखायो किन चाहिँ त्यसो भनेको त?
त, तपाईँले
मलाई चित्त बुझेन नि त, मलाई चित्त बुझेन क्या दिदी, बुझ्नुभयो नि?
दिदीलाई। अँ त
तपाईँ पनि मेरै गाउँको हो होइन, तपाईँले दुनियाँ कतिजना ल्याउनु भयो, मलाई बाल मतलब भएन, तर मलाई मेरो पैसा चाहियो क्या, मलाई अहिलेको अहिले मलाई नेपाल मलाई पठाइदिनु पर्यो, जसरी मलाई ल्याएको त्यसरी।
ल सुन्नु न,
म तपाईँहरूसँग कोहीसँग पनि सरोकार राख्दिनँ।
के भएको यो बुनु? अनि मैले देखाइदिन्छु भनेको मलाई नसोध्नु नि त।
मलाई थाहा छैन, मलाई थाहा छैन।
होइन, पहिला मैले पनि देखाएको हो क्या, त्यही भएर मैले फोटो देखाइदिन्छु भनेको, मोडर्न लेखेको
यो दिदीले पनि मलाई भनेको क्या, यो दिदीले पनि भनेको। के अरे फेरि भन्नु त?
फोटो देखाइदिन्छु भनेको नि। इयरफोन झिकेवरी मसँग
कस्तो मोडलले तपाईँले गार्मेन्ट देखाउँछु भनेको हो किन?
हो
हो
झगडा गर्नुको लागि
हो हो।
नि होइन, गार्मेन्ट देखाउँछु भनेपछि किन यो दिदीले चाहिँ मलाई फोटोको कुरा गरेर?
यहाँ आएको। अनि त्यही भएर मैले घरको बेहोरा नदेखाउ भनेको मैले।
अनि उसलाई नसोध्नु नि त, उसलाई थाहा भए पो सोध्नु।
तपाईँ म तिनजना बसेर हामी कुरा गरेको नि, अनि उनले हुन्छ भन, भोलि जाँदैछ बहिनीलाई पनि लैजाऊ भनेको हो कि तपाईँले भन्नु त लु भनेको नि होइन। अनि यो दिदीले चाहिँ किन मलाई दुई जिब्रे कुरा गर्दैछ त अहिले चाहिँ फोटो भनेर?
त्यहाँ ए बाबा, मैले दुई जिब्रे कुरा गरेको होइन हौ,
कस्तो ए बाबा हौ दिदी, लाज लाग्दैन दुई जिब्रे बोल्नु? हाँ छोरी मान्छे भएर थुक्का
यस्तो के
म त पड्काइदिन्थ्यो नि बहिनीको।
के अरे फेरि पड्का त लु, पड्का त यहाँ लु, पड्का पड्का त, तेरो गल्ती छ कि मेरो गल्ती छ यहाँनिर?
यस्तो के उहाँलाई नसोध्नु नि त, मैले सोध्नु थियो नि त।
मेरै गाउँको भएर मलाई नै ल बेचिदिनु खोजेको कि क्या हो? हाँ के सम्झेको?
कहाँ हामी कहाँ बेच्नु दिन्छ हौ बहिनी, त्यस्तो
हाँ
बोल्नु नबोल्नु क्या तपाईँहरू,
मलाई के सम्झेको?
तपाईँले कुरा नबुझेर के।
म होइन, मलाई कुरा बुझ्नु छैन होइन, मलाई मेरो पैसा चाहियो, म आफै जान्छु, जोसुकै यहाँ जोसुकै आओस्, मलाई बाल मतलब भएन, मलाई यिनीहरूसँग कुनै सरोकार छैन।
अँ तपाईँले उहाँलाई सोध्नु भएको थियो होइन?
मलाई मेरो 16,000 चाहियो होइन।
कसले उहाँले भन्नुभएको थियो?
जसुकैलाई जेसुकै भन्नुहोस्, मलाई थाहा भएन, मलाई चाहियो, मलाई जस्तो मलाई लिएको थियो त्यस्तै मलाई म जाँदिनँ भन्दा भन्दा पनि मलाई यहाँ लिएर आएको हो नि फेरि यो दाइले नै लिएर आएको।
अनि शान्त हुनु नि त अहिले। कसले त?
अनि यो दाइले मेरो मम्मीलाई यो दाइले लिएर आएको हो होइन।
कोसँग आउनुभएको?
अनि मेरो मम्मीलाई के अरे बहिनी त घर जानु खोज्दैछ भनेर त्यसरी भनेर यहाँ लिएर आएको। मलाई आउनु पनि मन थिएन। प्लस मैले त्यो फर्ममा मैले आफ्नो मेरो खुद हातले लेखेको पनि होइन। अनि तपाईँले मलाई भिडियो पनि गरे भने कुनै पनि त्यस्तो कानुन छैन कि होइन, कुनै पनि कानुन छैन कि त्यसरी त्यो के अरे भिडियो रेकर्ड गरे भनेर त्यसरी भन्नु पनि पाइँदैन क्या।
अनि यस्तो नि त, म आएको थिएँ, तपाईँकोमा आएको थिएँ त। सुन्नु न, तपाईँले फोन गर्दा म आएको थिएँ।
अनि यो 2 लाखको, 8 लाखको, 10 लाखको, 2 करोडको यो कारोबार कस्तो खालको कारोबार हो? मान्छेलाई शङ्का लाग्दैन?
कसले भनेको थियो?
यहाँनिर सबैजना बोल्नुहुन्छ त त्यसरी नै,
कसले भन्नु?
मलाई थाहा छ उहाँनिर
अब त्यो त अब उनीहरूलाई सोध्नु न, उहाँहरूलाई सोध्नु नि त त्यो त अब मलाई थाहा भएन नि त।
यहाँनिर सबैजना बोल्नुहुन्छ। कस्तो उहाँलाई सोध्नुहुन्छ? तपाईँहरूले नि त्यहाँनिर अब 7 डे 8 डे भन्दै राख्नुभएको छ, फोन खोजिदिनु भएको छ, ल्याइदिनु भएको छ यहाँनिर चेलीहरूलाई, माइतीहरूलाई लिएको छ यहाँनिर, कसरी कुन आधार हो?
त्यही त यस्तो हो क्या,
हामीलाई त जस्ट भनेको त तपाईँहरूको जिन्दगी होइन।
त्यही त यस्तो नि त।
यहाँ सुन्नु, तपाईँहरूलाई हामीलाई के भनेर ल्याउनु भएको नि तपाईँहरूको के अरे
सुन्नु, तपाईँ त मसँग बोलेर आएको होइन, मलाई थाहा छैन होइन बुनु।
सुन्नु न के भनेको थियो भनेर चाहिँ यहाँनिर सबैको कुरा
त्यही त। अनि सुन्नु एउटा कुरो, तपाईँ इन्ट्री गर्दै गर्दा पनि म तपाईँसँग आएको पनि होइन है,
त्यही त
मलाई थाहा थिएन कि यहाँभित्र यस्तो साह्रो छ, पोलिटिक्स छ भनेर मलाई थाहा थिएन क्या दिदी, बुझ्नुभयो नि।
म आएको पनि छैन। सुन्नु,
मलाई के भनेको थियो नि, राम्रो कमाइ हुन्छ होइन, गार्मेन्टमा छ, लुगाको कलरहरू।
मैले देखाउँछु भने चाहिँ तपाईँ पहिला 7 डे सकाउनु न, अनि म लान्छु।
यहाँ सुन्नु न, अह थाहा भएन, अह मलाई थाहा छैन, अह हुँदैन हुँदैन।
अनि उहाँलाई सोध्नुहुन्छ
यो दिदीले पनि मलाई देखाउ, तपाईँले अँ भन्दाखेरि यो दिदीले पनि ल भनेको हो क्या। अनि यो दिदीले अहिले आएर चाहिँ किन चाहिँ मलाई चाहिँ त्यसो भन्दैछ कि फोटोमा हो भनेर चाहिँ किन भनेको?
हो, ल त भन्नुभयो, ल त भन्नुभएको हो,
अनि किन दुई जिब्रे कुरा गरेको अहिले होइन भनेर चाहिँ?
मैले कहाँ होइन भनेको छु, मैले फोटो देखाउँछु भनेको फोटोको कुरा भएको हो कि होइन?
कस्तो फोटोको कुरा? गार्मेन्टको कुरा भएको त, गार्मेन्टको फोटोको कुरा भएको थियो
मैले
गार्मेन्टको कुरा हो के।
होइन दिदी?
तपाईँलाई फोटो देखाउँछु मेरोमा भनेको हो कि होइन?
होस् छोडिदिनु, मलाई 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 थाहा छैन, मलाई थाहा भएन, छोडिदिनु, मलाई केही पनि थाहा छैन होइन। मलाई मेरो पैसा चाहियो, मलाई जसरी यहाँनिर लिएको त्यसरी मलाई
मैले तिमी यहाँ सुन्नु बहिनी, तपाईँले घरको बेहोरा किन देखाएको भन्दाखेरि त्यो कुरा मैले बुझिनँ भन्दाखेरि इयरफोन लगाइराखेको चाहिँ फेकेर किन मसँग जुत्न आएको त?
कस्तो बुझिनँ हौ? अनि कस्तो चाहिँ बुझिनँ भनेको त्यहाँनिर बसेर तपाईँले मसँग कुरा गर्नुभयो
हो, मैले त्यसो भनेको।
बाबाले झगडा नगर्नु
दिदीसँग होइन,
ए बाबा, मैले सुरुमा कुरा
भन्नुभएको छ है तपाईँलाई।
त्यहाँनिर बस दिदी र म थियौँ, तपाईँ हुनुहुन्थ्यो, दिदी पनि हुनुहुन्थ्यो, अनि किन चाहिँ उ गरेको त?
बुझिनँ नि त, मैले कुरा बुझ्नु पाउँदिनँ त।
के मलाई रिस देखाएको हो? हाँ बाल छैन त मलाई त्यस्तो खालको रिश्ता, घन्टा छिक्ने मेरो खुट्टाको मुनि पनि छैन।
त्यही त नि, के यस्तो नबोल्नु
लामो जस्तो म्याच छिक्ने, हिजो अस्तिको आएर छिक्ने हल्ला गरिन्छ मुजी।
बुनु, त्यस्तो बोल्नु
लामो छिक्ने, मलाई थाहा छैन यहाँको सिस्टम, मलाई बस्नु छैन, मलाई अहिले कलेज पठाइदियो भन्दैछु।
यस्तो हो, भोलि बिहान जानु नि त।
छिक्ने मोडर्न फ्यासन के अरे ट्रेडमार्क कि के अरे थुक्का, यो सब फेको, सब फेको।
यस्तो हो के, उहाँहरूले म सोध्नु भएछ, मैले उ देखाउँछु भनेको थिएँ नि त, हो कि होइन?
के हो के भयो?
मलाई थाहा भएन होइन, म बस्दिनँ, मलाई बस्नु छैन,
त्यही त, जानु होला नि त।
मलाई अहिले कहिले पठाइदियो मलाई थाहा छैन दिदी, प्लिज।
तपाईँ पनि
तपाईँलाई मैले दिदी भनेर रेस्पेक्ट गरेको छैन, अर्जुन दाइले मलाई कसम, म अर्जुन दाइले भनेर होइन, मम्मीले भनेर म यहाँनिर त्यसरी गर्छु, तर मलाई थाहा थिएन कि यहाँभित्रको सिस्टम यति साह्रो घटिया छ भनेर।
अहिले राति कहाँ बारिस आउँछ?
घटिया भन्दा नि तपाईँ बस्न नसक्नु भएको मात्रै हो।
दुनियाँ चिनेको नचिनेको मान्छेलाई फोन गरेर ए आउनु तपाईँको जिन्दगी सवार छ, त्यो के के काम गर्नु छ यहाँनिर त यति यहाँनिर यति यति आइसी पाउँछ, 2 लाख 3 लाख 2 करोडै कमाउनु सकिन्छ।
कसले यिनीहरूले भनेको होइन त,
कुन चाहिँ अरे बाबा त्यत्रो कमाउने त के अरे विनोद चौधरीलाई पनि टक्नु सकिहाल्थ्यो नि, किन त्यसरी भनेको?
त्यत्रो कमाउने भएदेखि त्यत्रो कमाउने त्यो यिनीहरू त्यो त यिनीहरूले भनेको
हाँ मलाई शङ्का, मलाई नराम्रो। अनि यो दिदी पनि अस्तिको दिन गएको हो कि होइन उता नेपाल, अनि त्यसकै भोलिपल्ट फर्केर आयो, बिरामी छ 2 दिन बसेर आउँछ भनेर भनेको हो नि त यो दिदी, किन फर्केर आयो त? किन फर्केर आयो?
त्यो त उसलाई सोध्नु नि त।
ल ठिक छ,
अनि किन त्यस्तो चाहिँ किन गरेको त?
ठिक छ, नरिसाउनु न,
मान्छेलाई फोन सोन खोजिदिएर बसेर के चाहिँ गरेको?
तपाईँको त खोसेको छैन नि त कसैको, अहिले त कसै खोसेछ?
नरिसाउनु त्यो तपाईँलाई त के भनेको छैन नि, नरिसाउनु न।
अनि के चाहिँ गर्नु
तपाईँलाई के भनेको छ?
नाइ
खोजेको होइन, के चाहिँ गर्नु खोजेको त यहाँनिर चाहिँ होइन?
नाइ, यस्तो हो जाने।
यस्तो है दाइ, यहाँ सुन्नु, तपाईँहरूले हामीलाई लिएर आउनुहुन्छ, तपाईँहरूले हामीलाई सेफली नै राख्नुहुन्छ, त्यो हामी मान्छौँ होइन, तर नि यहाँनिरको सिस्टम हामीलाई थाहा छैन। हामीलाई त के भनेको त गार्मेन्टमा काम छ, के अरे राम्रो हुन्छ अरे, तर यहाँको सिस्टम थाहा थिएन नि त। के अरे यस्तो यस्तो क्लासमा दुनियाँ ब्रेन वास गरेर, दुनियाँलाई त्यो के अरे लोभ लालच देखाएर दुनियाँ क्लास गरेर अनि त्यसमाथि त्यसो गरेर मलाई त अस्तिदेखि नै चित्त बुझ्यो।
अनि तपाईँलाई चित्त बुझेको छैन त, चित्त बुझेन भन्नु पर्यो त।
मैले त भनेको हो कि नि तपाईँलाई मेरो 16,000
नाइ
भन्नु
मलाई चाहियो म जान्छु भन्दाखेरि तपाईँले के भन्नुभयो, इन्ट्री गरिसकेको छ हुँदैन हामीले भन्यो। अनि तपाईँले फेरि त्यही माथि के भन्नुभयो मलाई, भिडियो रेकर्ड गरेको छु भनेर।
इन्ट्री
भिडियो रेकर्ड गर्नु पाउँदै पाउँदैन क्या त्यस्तो।
तपाईँलाई छाडा बोल्यो भन्ने त, म तपाईँले इन्ट्री गर्दै गर्दा म
नाइ,
तपाईँले मलाई होइन, तपाईँले मलाई डर
आएँ।
सुन्नु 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 न,
देखाउनु भनेको हो कि होइन, तर तपाईँले भन्नु नहुने थियो क्या दिदी, प्लिज क्या
हो हो लु, त्यसमा म
सुन्नु न,
प्लिज।
सरी भन्छु भन्नु बुनु।
ल सुन्नु सुन्नु सुन्नु
सुन्नु, तपाईँले फोन गर्दै गर्दा म आएको थिएन तपाईँसँग, आएको थिएन नि है। तपाईँ कोसँग फोन गर्नुभएको थियो?
अनि किन त्यस्तो जाने, मैले पछाडिबाट भिडियो रेकर्ड गरेको थिएँ चाहिँ किन भन्नुभयो त तपाईँले चाहिँ?
यस्तो हो, पछाडि मैले गर्ने भए अगाडि गर्थेँ नि होइन तपाईँको।
सुन्नु सुन्नु
सुन्नु,
अनि
पहिला सुन्नु।
अनि सुन्नु,
तपाईँ
अहिले नबोल्नु नै।
म बोल्दिनँ, मलाई चाहियो मेरो पैसा, मलाई थाहा छैन, मलाई अहिले कहिले
सुन्नु न,
तपाईँलाई
मलाई नेपाल पठाइदियो मलाई थाहा छैन,
लगे म पठाउन लाउँछु, सुन्नु न, एकचोटि मेरो कुरा त सुन्नु न,
अहिले राति छ नि त।
मलाई थाहा भएन। राति होस् या दिनुहोस्, मलाई ल्याउने बेलामा पनि कुनै पनि टाइम गरेर ल्याएको थिएन यहाँनिर।
एकछिन नकराउ न, म सुन्नु न, यस्तो कि बस्नु न, तपाईँ र म मात्रै कुरा गर्नु, एकछिन तपाईँ चुप लाग्नु ल। यस्तो हो, मैले त्यो भनेँ, मैले सरी भन्छु है, म सरी भन्छु सुन्नु, त्यो मैले किन भनेँ भन्दाखेरि तपाईँले
मेरो पनि जिन्दगी छ यार दिदी, मलाई डर हुँदैन इन्डियामा आएर त्यस्तो यहाँ कुन ठाउँमा कस्तो ठाउँमा चिनेको जाने तपाईँहरू भएर लुढुक्क भएर बसे अरे, के थाहा भोलिको दिनमा तपाईँहरू पनि भइदिएन भने भोलि म के गर्नु।
हामी कहाँ जान्छौँ र?
अनि एक त गार्मेन्ट नै छैन, गार्मेन्ट नै छैन। कम्पनीमा भन्छ कसैले गार्मेन्ट, कसैले भन्छ पटनामा छ गार्मेन्ट, अनि स्टोर छ त्यहाँ छ भन्छ। अनि फेरि यहाँनिर जति पनि हुनुहुन्छ यहाँनिर कोही पनि काममा गएको देख्दिनँ, सबैजना त्यहीँनिर सबैजना कुदेको कुदेको मात्रै देख्छु।
त्यो त अहिले डिपार्टमेन्ट छुट्याएको छ नि त।
कस्तो डिपार्टमेन्ट हौ दिदी?
यस्तो
गार्मेन्टमा काम गर्ने थोरै न कोटाइ लाएर काम गर्छ।
म देखाउँछु भनेको छु त तपाईँलाई, मैले देखाए भइगयो त, उनीहरूको सरोकार छैन नि त उनीहरूसँग।
होइन मलाई नहेर्ने, म नहेर्ने गार्मेन्ट, मलाई मेरो पैसा चाहियो, मलाई थाहा छैन।
पैसा त यस्तो हो हुनु, अब कम्पनीसँग डिल गर्नु,
होइन छोडिदिनु, तपाईँले अघि दिन्छु भन्नुभएको थियो, पठाइदिन्छु भन्नुभएको थियो, मलाई थाहा भएन। अब तपाईँ पनि
तपाईँलाई त पठाउँछु म तपाईँलाई मेरै खर्चले बरु घर पठाउँछु है, घर पठाउँछु। मैले दिनुभएको उसहरू त्यो त कम्पनीसँग डिल गर्नु, मसँग होइन है।
होइन थाहा भएन, थाहा भएन मलाई त्यो। अँ कम्पनी सम्पनी थाहा भएन। होइन यहाँ लिएर आएको अर्जुन दाइले नै गर्छ, थाहा छैन मलाई, मेरो पैसा चाहियो, थाहा भएन मलाई।
तर नआउनु न कुरा यस्तो हो बहिनी, मैले तपाईँलाई चिनेको पनि छैन, जानेको पनि छैन।
मैले पनि तपाईँलाई चिनेको छुइनँ।
मैले आमा आउनु भएको थियो अरे, आमाको केही शब्दले मात्रै हो।
त्यही त मम्मीलाई के भाला फुस्लायो, त्यही भएर त मेरो मम्मीले अलिकति मेरो छोरीको जिन्दगी सवार्छ भनेर मेरो मम्मीले यहाँ लिएर आएको।
खै म
तर यो यहाँभित्र यति धेरै यस्तो घिनलाग्दो चिज हुन्छ भनेर मलाई थाहा थिएन क्या दिदी। दुनियाँको छोराछोरीलाई लिएर पैसा के अरे ऊ गरेर भरे त्यहाँनिर त्यस्तो गरेर लास्टमा अनि निस्किनु पनि नपाउने गरी के चाहिँ गर्नु खोजेको यहाँनिर?
घिनलाग्दो तपाईँलाई के गरेछ? निस्किनु त यस्तो नि त, अब अर्काको देश हो होइन, त्यो गरेर निस्किँदैन।
2 लाख कि कति लाख डिपोजिट त्यस्तो त्यस्तो भनेर भनेपछि अनि कसरी चाहिँ निस्किन्छ यहाँनिर नेपालको मान्छेहरू?
कसले कसले भनेर
कसले भन्छ हौ यहाँनिर? त्यहाँ गएर त्यहाँनिर सुन्नु भएन, त्यहाँभित्र त्यो क्लासमा के के भनेको हुन्छ, कति धेरै के के आमामा के अरे मैले यति कमाइ के अरे भोलिको दिनमा तिमीहरूले यति कमाएन भने मेरो नाम ठोक मलाई भेट्नु आउँछ अरे। जब कि त्यो मान्छेको केही हामीलाई केही नै थाहा छैन, त्यो नाम भनौँ थर भनौँ के थाहा बा, फेक पनि हुनसक्छ नि, कसरी पत्याउनु हामीलाई?
होइन नि त, यस्तो हो। त्यो त तपाईँले
हामी कसरी उनीहरूले मान्छे तानो होला, उनीहरूको लेभल बढो होला, लु ठिकै छ। त्यो सब यो ओरेन्ज कम्पनी सबै यस्तो मैले नदेखेको होइन, मैले देखेको नै हो, तर मलाई के पनि थाहा भएन। मलाई 16,000 चाहियो मेरो, जस्तोको त्यस्तै होइन दिदी।
16,000 त्यस्तो हो
तपाईँले अघि भर्खरै दिन्छु भन्नुभएको थियो, फेरि अब यस्तो यस्तो नभन्नु है।
हो, म दिन्छु, तर घर भाडा दिनु चाहिँ दिन्छु है। मैले हजुरको पैसा लिएको पनि छैन, मैले केही गरेको पनि छैन, मैले खाएको नि छुइनँ तपाईँको पैसा है, मैले खाएको पनि छैन।
होइन मलाई थाहा भएन, मलाई 16,000 चाहियो मेरो, चोखो हजार चाहियो मलाई 16,000। मलाई जो
त्यो पनि मैले धेरै दुःख कष्ट गरेर अरूसँग उस गरेर बाबाले पठाउनु भएको त्यो पनि तपाईँहरूले कन्ट्याक्ट गराइदिएर बाबासँग मैले झिकेर तपाईँलाई दिएको हो।
अब त दुःख गरेर गर्नुभयो कस्तो गरेर गर्नुभयो त्यो थाहा भएन मलाई, मलाई थाहा भएन,
मलाई त केही पनि थाहा छैन है, सुन्नु त्यो कुरा मलाई केही पनि थाहा छैन है,
मलाई थाहा भएन। होइन छोडिदिनुहोस्,
मलाई थाहा छैन होइन।
तपाईँले मलाई अघि दिन्छु भन्नुभएको थियो, मलाई थाहा भएन।
हो म त्यही त
मलाई भोलिको भोलि मलाई नेपाल पठाइदिनु, मलाई यहाँ बस्नु छैन।
ठिक छ त, म पठाउँछु भनिरहेको छु। मैले सिर्फ मेरो तर्फबाट उस्तै पठाइदिन्छु है तपाईँलाई। मैले भाडा चाहिँ जति लाग्छ
त्यहाँदेखि म तपाईँहरूसँग कोहीसँग सरोकार पनि गर्दिनँ, तपाईँहरू पनि नगर्नु, म तपाईँहरूलाई पनि चिन्दिनँ, म पनि तपाईँहरूलाई चिन्दिनँ, त्यति हो।
हो त्यो हो, त्यस्तो हो।
होइन त्यति हो।
मैले तपाईँले
होइन मैले त आफ्नै दिदी भन्दा मैले त्यसो भने, तर यहाँभित्र के के हुँदैछ भने मैले तपाईँलाई भन्दाखेरि पनि कसले भन्नु कसले भन्नु अरे, आम्मामा दुनियाँले भनिरहेछ यहाँनिर। यो जति
त्यही त मैले भने त तपाईँले नाम भन्नु पऱ्यो नि त, अब तर तपाईँले जान्नु
म किन भन्नु नाम, जब कि मैले सुनिरहेको छु, मेरै खुद आँखाले देखेको, मेरै खुद उसले कानले सुनिरहेको छु।
यस्तो नि त। फेरि तपाईँ उनीहरूको अगाडि रेडी भएर बोल्नु पऱ्यो नि त। मैले अब तपाईँले भनेको अरे भन्नु म जाँदा त होइन भन्छ नि त।
मैले के झुट बोलेको हो त? मैले नदेखिकन बोलेको हो त भन्नु त लु दिदी, म के झुट बोल्छु जस्तो लाग्यो?
हो मैले अब हो अब तपाईँले कसले भनेको भने त्यो फलाना बहिनीले भन्नुभएको तपाईँले
अनि अझै 8 लाख कमाउँछ अरे एक महिनामा, यति यति लाख कमाउँछ अरे।
हो त्यो भन्नु,
कुन चाहिँ बाउको उसले कम्पनी खोलेको छ यहाँ 8 लाख एकै दिनमा कमाउने चाहिँ? जब कि मान्छेले विदेशमा गएर 8 घन्टा 12 घन्टा काम गरेर पनि त्यत्रो कमाउनु सक्दैन, यहाँनिर चाहिँ अब यहाँ बसिकन कसरी कमाउँछ?
त्यही त उनीहरूले भन्यो होला कि, उनीहरूले भन्यो होला।
उनीहरू त सबैजना बिहान उठेर त्यो त्यहाँनिर कम्पनीमा जान्छ। खोइ म त अहिलेसम्म त्यो गार्मेन्टको कुरै गरेको छुइनँ, त्यो उनीहरूको मुखबाट मात्रै सुनेको छु, कलरहरू चेन्ज गर्छ, यस्तो उस्तो हुन्छ मात्र भनेको सुनेको छु। मैले त अहिलेसम्म त्यो त केही सुनेको छुइनँ
यस्तो नि त फेरि सुन्नु न, तपाईँ बिस्तार बोल्नु न, हामी पनि त मान्छे हो, बुझ्छौँ। तपाईँ बिस्तार बोल्दा नि हामी बुझ्छौँ नि त, फेरि सुन्नु मात्रै बुझ्दैन नि त।
दिदी। मलाई होइन म बिस्तारै बोल्थेँ होला कि, तर म अति भइसक्यो क्या।
अति हुनलाई तपाईँले अब मैले त्यस्तो नराम्रो त केही गरेको छैन जस्तो लाग्छ बहिनी।
होइन तपाईँले मलाई केही त्यस्तो नराम्रो गर्नुभएको छैन, मलाई तपाईँसँग कुनै गुनासो पनि छैन। मलाई जस्ट मलाई यो कम्पनीको मलाई सिस्टम मन परेन होइन,
हो त्यो त भन्न पाउनुहुन्छ तपाईँले, ठिक हो।
मलाई यो सिस्टम मन परेन। एक त के अरे अब त्यहाँनिर नेपालमा जे पाइदिए भनेर पुरा के अरे त्यो चिटच्याट कि के अरे त्यो क्लासमा के पढाएको त्यो के अरे मिठो मुस्कान अनि ठेगाना यता त्यता अनि के अरे उनीहरूको इन्फर्मेसन के अरे गर्ने त्यसोहरू भनेर सिकाएर अनि त्यहाँनिर सबैलाई के अरे भालाभुला फुस्लाएर यहाँनिर लिएर आएर भोलिको दिनमा त ल आउनु बित्तिकै यहाँ फोन खोजिदिने, चलाउनु नपाउने।
त्यो त यस्तो नि,
एक त तपाईँलाई मैले चिनेको होइन, तपाईँले मलाई चलाउनु दिनुभयो, तर अरूहरूले त चलाउनु पाएको छैन, उनीहरूलाई त अझै पनि डाउट छ नि किन त्यस्तो गरौँ भनेर। उनीहरूले भन्नु मात्रै नसकेको, उनीहरूले आफ्नो आफन्तले यहाँ लिएर आएको, उनीहरूले छिमेकीले यहाँ लिएर आएको विश्वास गरेर उनीहरूले यहाँ बसेको छ, तर थाहा छैन क्या।
कसले कसले त त्यसो भने? यहाँकोलाई त त्यस्तो भनेको छैन, उनीहरू सबैसँग छ त।
होइन, उनीहरूको मनमा छ भनेको म त मनमा राख्दिनँ, मैले त भनिदिएँ।
अब छ कि छैन अब के थाहा त अब त्यो तपाईँलाई खुद भनेको नि त छैन होला नि त।
म त होइन, जस्तो सुकै होइन जेसुकै भन्नु दिदी होइन, यो ठाउँमा आएपछि डाउट हुन्छ क्या यस्तो गर भने।
हुन्छ, गर्नु पाउनुहोस् तपाईँले।
अनि प्लस भनेको पनि थिएन कि हामी फोन चलाउनु पाउँदिनौँ।
सुन्नु,
अनि के भन्छ एक हप्तासम्म को मान्छे चाहिँ एक हप्तासम्म फोन नचलाइकन गर्छ हौ?
यस्तो यस्तो सुन्नु, तपाईँलाई नचलाएको भए एउटा कुरो तपाईँले गुनासो गर्नु पाउनुहुन्थ्यो।
त्यही माथि अहिलेको जमाना इन्टरनेटको छ। तपाईँले त होइन, तपाईँले त मलाई के अरे ऊ अब चिनेको भनेर त्यसरी दिनु, तर अरूहरूले त चिनेको थिएन नि त।
त मैले तपाईँलाई चिनेको भन्दा पनि मैले चिनेको पनि छैन होइन। यहाँ आएपछि चिनजान भएर चाहिँ अब लु नि त बहिनीले हो चलाओस्, मैले त्यो उस भयो है। तपाईँले चलाउनु पाउनु हो, हजुरलाई मैले दिएको छु, हजुरलाई केही पनि मैले गरेको छैन है। तपाईँलाई नराम्रो पनि भनेको छुइनँ, तपाईँलाई यता त्यता त्यस्तो उस्तो पनि भनेको छुइनँ। खाना खाने टाइममा मभन्दा अगाडि तपाईँले नै सोधेको होस् है। मैले धेरै कुराहरू तपाईँसँग त्यस्तो यस्तो कुनै केही भनेको छैन है। तपाईँले मलाई के गर्नुहुन्छ जेसुकै गर्नुहोस्, तर मसँग तपाईँ चिनेर आउनुभएको नि होइन है। र
म त तपाईँको भाइसँग दाइ कि भाइलाई त चिनेर आएको हो नि त।
चिन्नुभयो चिन्नु भएन त्यो मलाई थाहा छैन होइन।
त्यो त होइन, त्यो थाहा छैन त। अर्जुन दाइले लिएर आउनु नि त होइन, त्यस्तो हो नि त।
अनि सुन्नुहोस्, एकचोटि सुन्नु सुन्नु न, तपाईँ शान्त शान्त भएर सुन्नु नसरे कोसँग चाहिँ बोल्नुहुन्छ तपाईँ?
लु अर्जुन दाइले लिएर आउनु नि त होइन होइन होइन, नसुन्ने नसुन्ने, म शान्त नहुने, म न होइन, मलाई मेरो 16,000 चाहियो। मैले अहिलेको अहिले मलाई जसरी लिएको थियो त्यसरी मलाई सेभ पुऱ्याइदिनु। भोलिको दिनमा मलाई त्यहाँनिर केही भइदियो भने म मरिहालेँ भने पनि यही कम्पनी जिम्मेवारी हुन्छ।
हुन्छ,
यो के अरे मोडर्न फेसन ट्रेड मार्ट यही कम्पनी जिम्मेवारी हुन्छ।
भोलि म यस्तो म तपाईँको बाबालाई कल गर्छु अनि त्यसपछि भन्छु। मैले बाबालाई पनि के भनेको छैन
अँ बाबालाई भन्नु पर्दैन, बाबालाई भन्नु पर्दैन, केही पनि भन्नु पर्दैन मलाई।
होइन। यस्तो हो, बाबाले मलाई कन्ट्याक्ट गर्नुभएको हो, त्यो मैले धेरै कष्टले उहीँसँग गएर निकालेर तपाईँलाई दिएको हो।
पर्दैन, कन्ट्याक्ट गर्नु पर्दैन। मैले भनिसकेँ त, कन्ट्याक्ट गर्नु पर्दैन कोहीसँग पनि।
त्यही त म बाबालाई भन्छु,
म यहाँ आएको मेरो बाउ आएको होइन, मेरो बाउले त जस्ट मलाई खर्च मात्र पठाइदिएको हो, खर्च मात्र पठाइदिएको हो कि मेरो छोरी राम्ररी बसोस्, मेरो छोरीले राम्ररी काम गरोस्, मेरो छोरी राम्ररी बसोस् भनेर।
हो खर्च पठाइदिनु भएको थियो। अनि तपाईँलाई भनेको थियो, सुन्नु न, इन्ट्री हुँदा पैसा लाग्छ भनेर तपाईँले इन्ट्री भइसकिसकेपछि पैसा लाग्छ है भनेपछि अँ दिदी त्यो त थाहा छ मलाई भन्नुभएको हो कि।
अनि त्यो दाइले त त्यति बेलै भनेको थियो नि त नि, तर मलाई थाहा थिएन नि त इन्ट्री भएपछि चाहिँ यो यो लागु हुन्छ भनेर मलाई थाहा थिएन नि त।
अनि सुन्नुहोस् अर्को कुरा है। अनि फेरि इन्ट्री भइसक्यो, सुन्नु न तपाईँ एकचोटि सुन्नु न म बोलेको।
अनि मान्छेलाई चाहिँ नि त्यसरी नि के भन्छ झुकाउने हो त नि।
अनि मैले भनेको थिएँ कम्पनी गइसकेपछि फेरि बुनु इन्ट्री गर्ने कि नगर्ने, नगर्ने भए मम्मीसँग जानुहोस् मैले भनेको हो कि होइन?
अब त्यत्रो खर्च गरेर आइरहेछ यहाँ काम फिक्स हुन्छ भनेर, अनि त
तपाईँको त त्यो 16,000 त खर्च हुन्थेन नि त तपाईँ इन्ट्री नगरेको भए त।
जे भयो भने गाडी भाडा त खर्च भयो नि त।
गाडी भाडा त तपाईँले त्यही 2-3 हजार त लान्थ्यो,
त्यो दाइले त त्यहीँनिर भनेको भइहाल्थ्यो नि, ए के होइन नेपालमै भन्दा भइहाल्थ्यो इन्ट्री गर्दा ए के अरे होइन यहाँ सुन्नु, इन्ट्री गर्दा लाग्छ तर नियमहरू के के छ भनेर भन्नु भएन नि त।
3,000 लान्थ्यो। इन्ट्री गर्दा लाग्छ भन्नुभएको अरे है।
त्यो भनेको त म आउँदिनँ, अभियसली म आउँदिनँ थिएँ क्या यहाँनिर। किन मलाई भनेन, किन मलाई भनेन त्यो दाइले, किन मलाई भनेन होइन, त्यो दाइले मलाई किन भन्नु भएन भन्नु न त।
ठिक छ, तपाईँलाई मन पर्दैन भने ठिक छ त, तपाईँले गर्नु पाउनुहुन्छ त। तपाईँ हल्ला नगर्नुहोस् होइन।
म त हल्ला गर्छु होइन, म त हल्ला गर्छु नै होइन, हल्ला गर्छु होइन, हल्ला गरे पनि नगरे पनि केही हुँदैन, यस्तो यस्तो नभन्नु।
तपाईँ हल्ला गरे पनि नगरे पनि तपाईँ काम आएर बस्नु।
म हल्ला गर्छु, मेरो पैसा चाहियो, मलाई जसरी लिएको त्यसरी मलाई पठाइदिनु।
फेरि तपाईँको बाबालाई म कल गर्छु एकचोटि, सुन्नुहोस्, म एकचोटि कल गर्छु ल
मेरो बाउलाई कल पनि गर्नु पर्दैन।
सुन्नु पऱ्यो, सुन्नु सुन्नु सुन्नु, तपाईँ आज सुत्नुहोस्।
तपाईँको बाबालाई, अनि के भन्नुभएको छ बाबाले खुद सुनाइदिन्छु है। है
मेरो बाबाले किन कल गर्नु? हाँ, मेरो बाउलाई कल नगर्नु भनेको सुन्नु हुँदैछ न?
के भएको तपाईँको?
मेरो बाउलाई कल नगर्नु, मेरो बाउले मलाई पठाएको हो र?
के भएको? यस्तो के भन्नु
मेरो बाउले नकल गर्नु, मेरो बाउको कुनै सरकार छैन।
अनि
मेरो बाउले त खर्च मात्रै पठाइदिएको। म आफै भन्छु कि मलाई यो कम्पनी मन परेन, मलाई घर जानु मन छ, पर्दैन।
त्यही त हो, मैले त्यही भनेको हो, त्यही भनेको।
अह तपाईँले भन्नु पर्दैन, म आफै भन्छु, म आफै भन्छु, म जब नेपाल पुग्छु म आफै भन्छु।
अनि मेरो सुन्नु भन्नु नि त, यस्तो हो नि त,
अह पर्दैन, म आफै भन्छु।
यस्तो भन्नुहुन्छ नि त फेरि मलाई। अनि बहिनी
अह म आफै भन्छु भन्दैछु त दिदी, तपाईँलाई कुनै पनि अप्ठ्यारो हुँदैन, विश्वास गर्नु मेरो होइन, कुनै पनि अप्ठ्यारो हुँदैन।
त्यसो भए भनिहाल्नु नि त। तपाईँको त मलाई त कुनै विश्वास छैन, तपाईँको कुनै विश्वास छैन मलाई, बिन्ती गर्छु तपाईँको कुनै विश्वास छैन
लु बिन्ती छैन भने जा त पनि जा जा, नबोल जा।
कुनै। तपाईँ के के